सडकमा चाहिँ कराइरहने होइन कि लट्ठी चार्ज गरेर चाहिँ दबाउनु पर्यो, त्यो सडक खाली गर्नु पर्यो कि उनीहरूको माग पुरा गरेर जनताका छोराहरूको, गरिबका छोराहरूको भविष्यमाथि सरकारले पनि ध्यान दिनु पर्यो। शिक्षकको आन्दोलन जायज होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर शिक्षकले आन्दोलन गर्ने अलिकति यो समय होइन कि जस्तो लाग्यो।
निजी विद्यालयका विद्यार्थीहरू चाहिँ स्कुल गइरहेका छन् भने सरकारी विद्यालयहरू गाई बस्तुहरूतिर गएका छन् र काहीँ धुलो माटो ढुङ्गाहरू खेलिरहेका छन्।
आन्दोलन गर्नु स्वाभाविक हो, किन भन्दा अलिकति आन्दोलनको गर्ने सिजन अलिकति थोरै मिलेन।
सबै विद्यालय बन्द छन्, अब भर्ना हुने बेला भइसक्यो, निजी विद्यालयमा भर्ना लिइसकेको छ।
अब कक्षा 11 12 को परीक्षा, 11 को परीक्षाहरू पनि रोकिएको छ।
स्वागत सम्मान कार्यक्रम गरेका छौँ र हामी सरस्वती कार्यक्रमलाई
शिक्षकको आन्दोलन जायज होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर शिक्षकले आन्दोलन गर्ने अलिकति यो समय होइन कि जस्तो लाग्यो। किनभनेपछि अब सबै विद्यालय बन्द छन्, अब भर्ना हुने बेला भइसक्यो, निजी विद्यालयमा भर्ना लिइसकेको छ। अब शिक्षकहरूलाई बालबच्चालाई पो टेन्सन छैन, किनभने उनीहरूका विद्यार्थीहरू बालबच्चाहरू निजी विद्यालयमा पढ्छन्, बोर्डिङमा पढिरहेका छन्। अब हाम्रो विद्यार्थीलाई भर्ना गर्न पनि गाह्रो भयो, मार्कसिट चाहिन्छ अर्को विद्यालयमा जानलाई। जस्तै अब कुनै ठाउँमा अब आइबीबाट माइबीमा जानुपर्ने अवस्था होला। त्यसैले गर्दाखेरि पनि अहिले भर्ना गर्न पनि समस्या भइसक्यो। पछि फेरि भर्ना समय चुक्यो भने फेरि चाहिँ सरकारले त्यो किसिमको लागु भयो भने चाहिँ उनको त भविष्य अब डामाडोलको अवस्थामा पुगेको छ। यसैले अब शिक्षकको माग जायज भए पनि तर आन्दोलन अहिलेको समयमा यो उपयुक्त होइन। अब यसको कि वैकल्पिक व्यवस्था गर्नु पर्थ्यो। यसैले चाहिँ अब विद्यार्थी एक त हाम्रो दुर्गममा चाहिँ समयमा पाठ्य पुस्तकहरू आउँदैनन्। अब एउटा चाहिँ दुर्गमबाट टिचरै तल गएपछि पनि 5 दिनको बिदा लिएर 15 दिन बसेर 20 दिन बसेर महिना दिनपछि आउँछन्। अब कसैले त यहाँ आफ्नो ठाउँमा सट्टामा राखेर चाहिँ आयोगकोलाई तयारी गर्न पनि गइरहेका हुन्छन्। अब यहाँ के भनेको यस्तै छ। अब हाम्रो दुर्गमको ठाउँमा अब यो हरेक किसिमले चाहिँ हामीले
जस्तो यो शिक्षक आन्दोलनको विषयलाई जस सरकारले यसको निचोड छिटो निकालिदिए जस्तो लाग्छ।
सरकारले कि छिटो निकाल्नुपर्छ कि सकिँदैन भन्नु पर्यो। सडकमा चाहिँ कराइरहने होइन कि लट्ठी चार्ज गरेर चाहिँ दबाउनु पर्यो, त्यो सडक खाली गर्नु पर्यो कि उनीहरूको माग पुरा गरेर जनताका छोराहरूको, गरिबका छोराहरूको भविष्यमाथि सरकारले पनि ध्यान दिनु पर्यो र शिक्षकले पनि ध्यान दिनु पर्यो।
मुगु जिल्लाको हकमा कुरा गर्ने हो भने सबै शिक्षकहरू चाहिँ शिक्षायानको लागि चाहिँ काठमाडौँमा आज 19 दिन भइसक्यो आन्दोलनमै हुनुहुन्छ र यहाँका विद्यालयहरू सरकारी विद्यालयहरू चाहिँ बन्दका बन्दै छन्, भर्ना हुन पाउनु भएको छैन र उनीहरूको चाहिँ इमिस पनि अपडेट भएको छैन। उनीहरूले इक्जाम दिए, कुनै विद्यालयहरूले त रिजल्ट पनि निकालेको छैन। यसका विद्यार्थीहरू निजी विद्यालयका विद्यार्थीहरू चाहिँ स्कुल गइरहेका छन् भने सरकारी विद्यालयहरू गाई बस्तुहरूतिर गएका छन् र काहीँ धुलो माटो ढुङ्गाहरू खेलिरहेका छन्। यहाँका चाहिँ 20,000 विद्यार्थीहरू मुगु जिल्लाका चाहिँ अहिले सरकारी विद्यालयका विद्यार्थीहरू चाहिँ प्रभावित भएका छन् र यहाँ चाहिँ अहिले कुनै पनि चाहिँ अब शिक्षा सम्बन्धी दिने अब ब्रिज कोर्सका कुराहरू भए, अब कक्षा 11 12 को परीक्षा, 11 को परीक्षाहरू पनि रोकिएको छ। यसमा चाहिँ धेरै चाहिँ प्रभाव भएको छ। नेपाल सरकारले शिक्षा यान अथवा शिक्षकका अब मागहरूलाई निचोड निकालिदिएको भए राम्रो हुन्थ्यो र शिक्षा चाहिँ क्षेत्र प्रभावित भएको म हजुरलाई चाहिँ जानकारी गराउन चाहन्छु।
मागहरू।
आन्दोलन गर्नु स्वाभाविक हो, किन भन्दा अलिकति आन्दोलनको गर्ने सिजन अलिकति थोरै मिलेन। किन भन्दाखेरि यो चाहिँ किसानहरूले बाली भित्र्याउने बेला, विद्यार्थीहरूले चाहिँ आफ्नो स्तर चाहिँ अगाडि बढाउने बेला, विद्यालय चेन्ज गर्ने र विद्यार्थीहरूले वर्षभरि लगाएको खेतीबालीको चाहिँ एउटा प्रतिफल प्राप्त गर्ने बेलाको सिजनमा जुन शिक्षकले आन्दोलन गरेर जुन विद्यार्थीहरूको अवस्थालाई चाहिँ एकदम छिल्नभिन्न उठाइरहेका छन्। प्लस टूको चाहिँ परीक्षाको अवस्था पनि त्यस्तै छ र परीक्षा भएका विद्यालयहरूको रिजल्टको अवस्था नतिजा प्रकाशित गर्न कतिपय ठाउँमा बाँकी नै छ। रिजल्ट प्रकाशित भएका ठाउँमा चाहिँ मार्कसिट लिएर यत्रतत्र जाने कुराहरू पनि अलपत्र परेका छन्। त्यसो हुँदाखेरि अहिले यो आन्दोलन शिक्षकहरूका लागि हकहितका लागि चाहिँ सान्दर्भिक भए पनि विद्यार्थीहरूका लागि चाहिँ धोका हो भन्ने लाग्छ मलाई।
शिक्षक र विद्यार्थी बिचमा अस्ति वार्षिक परीक्षा सम्पन्न भएको छ, रिजल्ट आउट पनि भएको हो। ठ्याक्कै यही मौका पाएर शिक्षकहरूले पनि आजको यो आन्दोलनको घोषणा गर्नुभयो। र अर्को कुरो एक त यो कर्णाली मुगु चाहिँ अब एउटा विकट जिल्लाको रूपमा पहिलेदेखि चिनिँदै आएको छ। दोस्रो कुरो तपाईँको यो पाठ्य पुस्तक पनि अब सम्बन्धित समयमा पुगिरहेको अवस्था छैन। पुगेको ठाउँमा पनि तपाईँको अहिले शिक्षकहरूले हजुरको बुझेर सम्बन्धित विद्यालयमा लिने, विद्यार्थीको हातमा पार्ने अवस्था देखिँदैन। उहाँहरूले अब त्यो आफ्नो माग पुरा नभएसम्म अब दैनिक प्रसारण पनि राख्ने, अब कुनै प्रकार कार्यक्रम सम्म नहुने भन्ने उहाँहरूको मिडियामा आइरहेको छ।
भविष्यमा त खेलाड भयो जस्तो पनि लागिरहेछ। अनि सरकारले पनि तपाईँको यो शिक्षकहरूको यो आन्दोलनप्रति मागप्रति हजुरको अलिक व्यवस्था गरेको जस्तो पनि लागिरहेछ। उहाँहरूको माग सम्बोधन भयो जस्तो पनि मलाई लागिरहेको छैन। पहिला पनि यस्तै पनि भए हुन्छ हुन्छ भन्ने अनि अलि लापरवाही गर्ने हेतुले अहिले अलिकति कडी कडा गर्नुभयो कि जस्तो भन्ने लागिरहेछ।
आदरणीय व्यक्तित्व अक्कल बोहराज्यूलाई यस विद्यालय परिवारको तर्फबाट र यस कम्फा गाउँको तर्फबाट पनि र म मेरो।